खुला मञ्चमा उभिएर राजा र सामन्तवादका राजनीतिक प्रतिनिधिहरूका विरुद्ध चोरी औँलो ठड्याएर चाहिँ आऊ, हिम्मत छ भने श्रीपेच फुकाएर मैदानमा आऊ भन्न सक्ने र त्यो भन्ने मात्रै होइन, त्यसले लाखौँ जनतालाई उद्वेलित तुल्याउन सक्ने।
म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन।
फुर्सद भएपछि आउँला, अहिले मलाई फुर्सद छैन भनेर जवाब पठाउने हैसियत राख्ने नेता पनि हो।
मेरो भनाइ पत्याइदिनुहोस् न भनेर म भन्दिनँ। मेरो भनाइ व्यवहारमा हेर्नुहोस्, कानुन कति बने, के के काम भए, के के फरक पर्यो, ती कुराहरू व्यवहारमा हेर्नु।
कमरेड मदन भण्डारीको अवसान रहस्यमय भयो र हामी प्राय सबैलाई लाग्छ उहाँको हत्या भएकै हो। त्यो कुनै दुर्घटना होइन, त्यो नियोजित हत्या हो भन्ने हामी सबैलाई लागेको छ। तर हामीले आजका मितिसम्म पनि त्यो हत्या नै हो र हत्यारो फलानु नै हो या यो शक्ति नै हुन् भनेर किटेर भन्न सक्ने प्रमाण हामीले प्रस्तुत गर्न सकेका छैनौँ।
साउन र भदौको 2 महिना हेर्नुहोस्, दसैँसम्ममा पुग्दा सरकारमाथिको आलोचना समाप्त भयो।
सबैको सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन।
प्रचण्डजीले व्याख्या गरिसक्यो कि मदन भण्डारीले नेपालको लोकतान्त्रिक आन्दोलनको रथका दुई पाङ्ग्रा जस्ता वामपन्थी शक्तिहरू पार्टी र नेपाली कङ्ग्रेस दुईटालाई एक ठाउँ ल्याउन, जो सात सालदेखिका अनेक असफलताका पछाडि त्यही कारण थियो, एक ठाउँ नआउनु। 30 वर्षसम्म पञ्चायत जस्तो अयोग्य व्यवस्था चलिरहनुको कारण त्यही थियो कि यी दुईटा शक्ति एक ठाउँ नआउनु। मदन भण्डारीले अगुवाई गर्नुभएपछि, वामपन्थी पार्टीलाई अगुवाई गर्नुभएपछि यस वैचारिक आवश्यकताको, यस राजनीतिक दिशाको अगुवाई पनि उहाँले गर्नुभएको थियो र त्यो वास्तवमा एउटा ऐतिहासिक क्षण, ऐतिहासिक घटनाक्रम, ऐतिहासिक मोड ल्याउने थलोका व्यक्तित्व जो त्यहाँ आश्रयदाता हुनुहुन्थ्यो, उहाँ आज सम्मानित हुनुभएको छ। म उहाँलाई त्यस कठिन परिस्थितिमा 46 सालको मध्यतिर त्यस एक ढङ्गले भन्ने हो भने अत्यन्त अपायिक पर्ने अनकन्ठार जस्तो गाउँमा उहाँले आश्रय दिनुभएको थियो र महाधिवेशन निर्विघ्न सम्पन्न भएको थियो। म उहाँलाई सम्मान गर्न चाहन्छु। त्यो आश्रय दिएको त हो नि जस्तो लाग्ने कुरा आज लाग्नु बेग्लै कुरा हो, त्यति बेला आश्रय दिनु ज्यान जोखिममा राख्नु थियो, परिवारको सर्वनाशका खतराहरूलाई मोल्नु थियो, त्यसका धेरै पक्षहरू थिए, सजिलो कुरा थिएन। त्यसकारण उहाँले त्यो जुन खतरा मोल्नुभएको थियो त्यसका निम्ति उहाँले नजानेर होइन, जानेर आफूले ड्युटी गरेर ती कामहरू गर्नुभएको थियो। म उहाँलाई कृतज्ञताका साथ धन्यवाद भन्न चाहन्छु। आज उहाँ 30 वर्षपछि पनि सम्मान गरिनुभएको छ, स्मरण गरिनुभएको छ, उहाँको योगदानको स्मरण भएको छ। पुस्तकको समीक्षा विद्वान मित्रले गर्नुभएको छ। समीक्षा यता अलिक आवाज सुनिन्छ, यतापट्टि अलिक कम बुझिन्छ। त्यसकारण यो मञ्चतिर कम बुझिने भएको हुनाले मैले समीक्षाको प्रति मलाई दिनुहोस् है भनेको छु। उहाँले मेरो आग्रहलाई स्वीकार्नु भएको छ। त्यो प्रति पाएपछि अध्ययन गरेर मैले त्यसलाई मनन गर्नेछु। म उहाँलाई धन्यवाद भन्न चाहन्छु समीक्षाका लागि। अब मदन भण्डारीको सन्दर्भमा म केही मात्रै विचारहरू राख्न चाहन्छु। मदन भण्डारी बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको व्यक्तित्वका हरेकको व्यक्तित्वका थुप्रै पक्ष त हुन्छन् नै, तर ती हरेक पक्षहरूमा उहाँ कति सफल हुनुहुन्थ्यो या बहुआयाम त व्यक्तित्वका हुन्छन् नै। एउटा व्यक्ति छोरा हुन्छ, दाजुभाइ हुन्छ, बाबु हुन्छ, आमा हुन्छ, छोरी हुन्छ, अनेक आयामहरू हुन्छन्। उसका उत्तरदायित्व, सामाजिक उत्तरदायित्व हुन्छन्। ऊ समाजको एउटा सदस्य हुन्छ, परिवारको एउटा सदस्य हुन्छ, अभिभावक हुन्छ, अनेक चिज हुन्छ। एउटा संस्थामा ऊ संस्थाको कार्यकर्ता हुन्छ, संस्थाको अगुवा हुन्छ, एउटा अध्येता हुन्छ, एउटा चिन्तक हुन्छ, एउटा विश्लेषक हुन्छ, अनेक पक्ष उसका। ऊ साहित्यकार हुनसक्छ, ऊ कलाकार हुनसक्छ, ऊ अभिनयकर्ता हुनसक्छ, त्यस्ता विभिन्न पक्षहरू हुन्छन्। उहाँ यस्ता विविध पक्षहरू त उहाँमा पनि थिए नि। त्यसमाथि उहाँ एउटा राजनीतिक कार्यकर्ता, कार्यकर्ताबाट उठेको नेता र नेताबाट माथि उठेको सफल नेताको रूपमा हुनुहुन्थ्यो। त्यसो हुँदा उहाँका झन् धेरै आयामहरू थिए। उहाँ अत्यन्त प्रखर कुशल वक्ता, उहाँको विद्वता, तार्किकता, वक्तृत्व कला जसले व्यक्तिहरूलाई मन्त्रमुग्ध बनाउँथ्यो र मानिसहरू उहाँको विचार दृष्टिकोण उहाँबाट सुनेपछि त्यसबाट प्रभावित भएर उहाँले मार्गदर्शन गरेका बाटाहरूतर्फ आकर्षित हुन्थे र लामबद्ध हुने गर्थे। तर वक्तृत्व कला राम्रो नराम्रो, राम्रो हुनु राम्रो हो अवश्य, तर वक्तृत्व कला राम्रो हुनु नै सब कुछ होइन। उहाँमा साहित्यिक प्रतिभा थियो, उहाँ कवि हुनुहुन्थ्यो, उहाँ लेखक हुनुहुन्थ्यो, उहाँ एउटा भूमिगत कार्यकर्ता हुनुहुन्थ्यो, उहाँ खुल्ला नेता हुनुहुन्थ्यो, उहाँ संसदको माननीय सदस्य हुनुहुन्थ्यो। यस्ता अनेक पक्षहरू, उहाँ अत्यन्त कुशल सङ्गठक हुनुहुन्थ्यो। तर सबभन्दा महत्त्वपूर्ण उहाँका योगदानहरू हामीले हेऱ्यौँ भने दुईटा योगदानलाई नै महत्त्वपूर्ण भन्नुपर्छ। ती योगदानहरू उहाँले कसरी गर्न सक्नुभयो? उहाँको व्यक्तित्वका पक्षहरू, उहाँको जस्तो गतिशील व्यक्तित्व, उहाँ मार्क्सवादी वैज्ञानिक दर्शनबाट निर्देशित हुनुहुन्थ्यो नै, त्यसबाट प्रभावित हुनुहुन्थ्यो। तर उहाँले ठिक ढङ्गले मार्क्सवादलाई बुझ्नुभएको थियो। मार्क्सवाद कुनै डगमा कठमुल्ला सिद्धान्त होइन, यो एउटा गतिशील मार्गदर्शक कुरा हो, गतिशील चिज हो भनेर उहाँ बुझ्नुहुन्थ्यो। कुनै सिद्धान्तमा अनुचित ढङ्गले टाँसिने, सिद्धान्तका नाउँमा गतिहीन अररोपन देखाउने, नक्कली सिद्धान्तवादिता वा अररो सिद्धान्तवादिता जसले गति लिन दिँदैन, अघि बढ्न दिँदैन, त्यस्तो कुनै सिद्धान्तको पिञ्जडा, त्यो सुनकै भए पनि उहाँ त्यस्तो सिद्धान्तको पिञ्जडाभित्र बस्न मान्नुहुन्न थियो। सिद्धान्त पिञ्जडा होइन, पिञ्जडाभित्र उहाँ बस्न मान्नुहुन्न थियो। सिद्धान्तलाई पिञ्जडा होइन, मार्गदर्शक बनाएर अगाडि बढ्ने उहाँको चरित्र थियो।
त्यसकारण उहाँले अघि ठिकै भन्नुभयो हृदय त्रिपाठीजीले, अलिकति गतिशील कुरा गर्यो भने विभिन्न प्रकारका आरोपहरूको मार सहनु पर्थ्यो, तर उहाँलाई त्यस्ता कुराहरूको वास्ता थिएन। सत्यभन्दा बलियो अरू केही हुँदैन। शक्ति आवधिक हुन्छ, सत्य त्यो यथार्थ त्यो दीर्घकालीन हुन्छ र बलवान हुन्छ। त्यो कुरा उहाँले राम्ररी बुझ्नुभएको थियो र त्यसलाई अपनाउनु भएको थियो। त्यसै कारण उहाँले चौथो महाधिवेशनभन्दा पछि पार्टीलाई पार्टी चलाउने होइन, पार्टीलाई हिँडाउने गर्नुभयो। उहाँले पार्टी चलाउनु एउटा कुरा हुन्छ, पार्टीलाई हिँडाउनु अगाडि बढाउनु एउटा कुरा हुन्छ। उहाँले पार्टीलाई चलाउनु मात्रै भएन, पार्टीको प्रमुखको हिसाबले टुप्पामा बस्नु मात्रै भएन, पार्टीलाई गतिशील बनाउनु, पार्टीलाई यस्तो ढङ्गले अगाडि बढाउनु भयो जसले राष्ट्रिय राजनीतिमा एक प्रकारको भेल, एक प्रकारको छालहरूको एउटा श्रृङ्खला सुरु गर्यो। परिवर्तनको दिशामा अगाडि बढ्यो। कमरेड प्रचण्डले एकदमै ठिक व्याख्या गर्नुभयो। सबभन्दा महत्त्वपूर्ण उहाँको योगदान मध्ये एउटा के हो भने जो अभाव राष्ट्रिय राजनीतिमा थियो, वामपन्थी शक्ति र नेपाली कङ्ग्रेस मिलेर निरङ्कुश तन्त्र र पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्ष गर्नु पर्थ्यो। त्यो कुरा कमरेड पुष्पलालले अगाडिदेखि कोसिस गर्नुभएको थियो, विचार राख्नुभएको थियो, तर त्यो ग्राह्य भएको थिएन। गणेशमानजी नेपाली कङ्ग्रेसका सर्वमान्य नेता वा मानिसहरूले लौह पुरुष पनि भन्थे र गणेशमानलाई साधारणतया मान्छेहरूले दृढ अडान भएको अलिक ढिठ नेताको रूपमा पनि बुझ्थे, तर गणेशमानजीमा ढिठपन होइन, दृढता हो, तर गतिशील दृढता थियो। वास्तवमा 46 सालको परिवर्तन ल्याउन गणेशमानजी सहमत नहुने हो भने र गणेशमानजीको सहमतिले वामपन्थी आन्दोलन र नेपाली कङ्ग्रेस मिलेर संयुक्त आन्दोलन नगर्ने हो भने पञ्चायत अरू कहिलेसम्म टिक्थ्यो भन्न सकिँदैन, फुटाउँथ्यो, राज गरिरहन्थ्यो। मदन भण्डारीको वास्तवमा त्यसमा अथक प्रयास रह्यो। मदन भण्डारीको कन्भिन्सिङ क्यापेसिटी, कन्भिन्सिङ क्षमता र गतिशीलता, वैचारिक गतिशीलता, त्यसै गरी गणेशमानजीको दृढतायुक्त गतिशीलता, दुईजना यस्तो निर्भीक व्यक्तित्वहरू परे जसका अगाडि राजा पञ्चायत कसैको केही लागेन। वास्तवमा त्यसबेला बहुतै महत्त्वपूर्ण भूमिका मदन भण्डारीको थियो। मदन भण्डारी आत्मप्रशंसा रुचाउने अथवा आफूलाई अगाडि देखाउन चाहने त्यस्तो व्यक्तित्व होइन। उहाँले आन्दोलनमा आफूलाई अगाडि देखाउन चाहने, अवसर प्राप्त हुँदा पदमा आफू अगाडि बस्न चाहने त्यस प्रकारका प्रवृत्तिहरू थिएनन् उहाँ। र उहाँको भूमिका असाधारण थियो मदन भण्डारीको, तर मदन भण्डारीले आफ्नो भूमिका जस्तो छ त्यो पनि प्रकट गर्नु भएन, अत्यन्त त्यागपूर्ण ढङ्गले। सायद त्यसभित्र नेपाली कङ्ग्रेस नभट्कियोस् भन्ने पनि सोच होला, तर जे भए पनि मदन भण्डारी आफू बढी सामनेमा आउन चाहनु भएन। त्यसकारण उहाँले अलिकति पृष्ठभागमै बसेर वैचारिक हिसाबले असाधारण अहम भूमिका खेल्नुभयो। अर्को कुरा, त्यस परिवर्तनभन्दा पछि अघि हृदय त्रिपाठीजीले भन्नुभयो, वास्तवमा अन्तर्राष्ट्रिय रूपमै कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा अभूतपूर्व असाधारण धक्का लाग्यो। पहिलो समाजवादी व्यवस्था, पहिलो सफल क्रान्ति र जसले शक्ति सन्तुलनलाई दुनियाँको शक्तिको अवस्थामा एउटा सन्तुलनकारी भूमिका खेलेको थियो, त्यो नै ढल्यो। र लगभग 74 वर्षको बलियो परमाणु अस्त्र सहितको विश्व शक्तिको रूपमा रहेको सोभियत सङ्घ तासको घर जस्तो भएर पूर्वी युरोप एकपछि अर्को ध्वस्त भयो। त्यस्तो अवस्थामा मार्क्सवाद समाप्त भयो, मार्क्सवाद असान्दर्भिक भयो, अब सामाजिक न्याय र समानताको समाजवादी आन्दोलन समाप्त भयो, अब पुँजीवाद मात्रै दुनियाँमा रहन्छ भन्ने बहुतै भ्रमपूर्ण हल्ला चल्यो। धेरै पार्टीहरूले आफूलाई विघटन घोषणा गरे, धेरैले झन्डा फ्याँके, धेरैले विचार फ्याँके, तर नेपालमा मदन भण्डारीको अगुवाईमा समयानुकूल ढङ्गले हिजोका कमी कमजोरीहरू र गल्तीहरूलाई हटाएर समयानुकूल ढङ्गले अगाडि बढ्नुपर्दछ। मानव जातिले प्राप्त गरेका उपलब्धिहरू एउटा वर्ग विशेषका, एउटा प्रवृत्ति विशेषका, एउटा विचार विशेषका मात्रै हुँदैनन्। मानव जातिले प्राप्त गरेका उपलब्धिहरू ती सकारात्मक उपलब्धिहरू तमाम मानव जातिका हुन्, चाहे ती जुनसुकै विचारले अङ्गीकार गरेको होस्। यसरी पुँजीवादले भन्ने गरेका कतिपय विचारहरू र समाजवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन, प्रगतिशील आन्दोलन वा वामपन्थी आन्दोलनले भन्ने गरेका विचारहरू समेतलाई लिएर सामाजिक न्याय र समानता सहितको लोकतन्त्र अनिश्चित हुनै सक्दैन। राजनीतिक लोकतन्त्र मात्रै होइन, राजनीतिक अधिकार स्वतन्त्रताका हक मात्रै होइन, सामाजिक न्याय सहितको लोकतन्त्र। त्यसकारण हामीले लोकतन्त्र र राजनीतिक हकका लोकतन्त्रमा, समग्र लोकतन्त्रमा स्वाधीनताका, स्वतन्त्रताका हकहरू, ती स्वतन्त्रताका हकहरूसहित अरू आर्थिक, सामाजिक, सांस्कृतिक हकहरू समेतलाई मिलाएर बृहत सम्पूर्ण एउटा लोकतान्त्रिक आन्दोलन त्यो विकास गर्नुपर्दछ। र कम्युनिस्ट आन्दोलनमाथि लाग्ने गरेका आरोपहरू, कम्युनिस्ट आन्दोलनको अभ्यासका क्रममा देखिएका कमी कमजोरीहरू, त्रुटिहरू, अनुपयुक्त अभ्यास, त्यसका निष्कर्षहरू, ती अनुपयुक्त अभ्यासलाई त्यसैमा टाँसिएर त्यसैलाई सिद्धान्त ठानेर समय क्रममा समय स्थान विशेषका अभ्यासहरू गलत साबित भयो भने पनि त्यसलाई तिनै अभ्यास सही हुन् भन्ने ठानेर चल्ने खालका कुराहरू उचित हुन सक्दैनथे। र मदन भण्डारीले त्यही कुरालाई ठिक ठाउँमा ल्याउनु र हिजो कतिपय विभिन्न विचार प्रवृत्तिहरूले अँगालेका प्रवृत्तिहरूलाई पनि अँगालेर र गलत ढङ्गले अपनाइएका मार्क्सवादका नामका गलत प्रयोगहरू, गलत व्याख्याहरू तिनीहरूलाई पनि पन्छाएर मार्क्सवादको सही प्रयोग, सृजनात्मक प्रयोग त्यस ढङ्गले अगाडि बढाउने, त्यस प्रयासमा जनताको बहुदलीय जनवाद एउटा सिद्धान्तको रूपमा अपनाउनु, त्यसलाई प्रतिपादन गर्ने कुरामा अगुवाई गर्नु, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई आलोचनाबाट नटल्ने, विरोधबाट नहल्लिने, यस्ता आलोचना र विरोधका हावाहुरीहरू मुन्डरीहरूसँग सामना गर्न सक्ने र ती आलोचनाहरूलाई निस्तेज गर्न सक्ने त्यस स्तरमा उठाउनु भयो। मुख्य रूपमा उहाँका योगदानहरूको महत्त्वपूर्ण सारतत्व यो हो। हामीले के बुझ्नुपर्छ भने जनताको बहुदलीय जनवाद 46-47 को आन्दोलन सङ्गठित गर्ने, सञ्चालित गर्ने आन्दोलनको योजना वा आन्दोलनको कार्यक्रम होइन, या त्यसभन्दा पछि यो वा त्यो आन्दोलन विशेष वा 62-63 को आन्दोलन वा एउटा आन्दोलन विशेषलाई हाँक्ने विचार होइन। यो नेपाली समाजलाई समग्र परिवर्तन ल्याउने र लोकतान्त्रिक सुदृढ राष्ट्र, लोकतान्त्रिक राष्ट्र, लोकतन्त्रका आधारभूत मूल्य मान्यता अपनाएको राष्ट्र, समृद्धि हासिल गरेको लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय र समानता सहितको लोकतान्त्रिक गणतन्त्रको लक्ष्य र समाजवादमा पुग्ने लक्ष्य, त्यो उद्देश्य र बाटाहरू समेत प्रस्तुत गरिएको एउटा समग्र सिद्धान्त। अब त्यस सिद्धान्तबाट नेपाली समाज वास्तवमै परिवर्तित, अग्रगामी परिवर्तनको दिशामा अगाडि बढ्यो। आज हामी एउटा नयाँ परिस्थितिमा पुगेका छौँ। अघि कमरेड प्रचण्डले राखिसक्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलनमा पहिले दुईटा धार देखा परे। एउटा राजावादी दक्षिणपन्थी धार देखा पर्यो, जो पहिले सुरुमा हाबी भएको देखा पर्यो। त्यो दोस्रो महाधिवेशनमा हाबी भएको देखा पर्यो र त्यसपछि दरभङ्गा प्लेनमका निर्णयहरू पनि नमान्ने तहमा जान सक्ने सामर्थ्यमा देखा पर्यो र त्यसका विरुद्ध तेस्रो महाधिवेशन भयो। तर तेस्रो महाधिवेशनपछि तेस्रो महाधिवेशनभित्रबाट फेरि दुईटा धारहरू निस्किए। दुईटा धारहरू निस्किए, तर ती धारहरू कुनै धार पनि बलशाली हुन सकेन, ती लगभग छिन्न भिन्नको अवस्थामा पुगे। पार्टी अत्यन्त कमजोर तहस नहसको अवस्थामा र वास्तवमा लोकतान्त्रिक आन्दोलनका कुनै पनि पक्ष सुदृढ हुन सकेन। कम्युनिस्ट आन्दोलन छिन्नभिन्न अवस्थामा रह्यो, विलयको अवस्थातर्फ, त्यो विलिनीकरण त्यतातिर छिन्नभिन्नतातिर गयो। त्यसलाई पुनर्गठन गर्ने केही प्रयासहरू भए तर सफल भएन। त्यसलाई जोडेर एउटा नयाँ आन्दोलनको आवश्यकता थियो। त्यस छिन्नभिन्न अवस्थामा झापाले एउटा झापा आन्दोलनको रूपमा एक धार उठ्यो, त्यसले पनि दमन भोग्नु पर्यो। तर त्यो धारलाई केन्द्रबिन्दु मानेर एउटा धार उठ्दै उठ्दै गएर पछि गएर मनमोहन समूह, पुष्पलाल समूह समेत एउटा धार त्यसमा गएर नेकपा एमालेमा पुग्यो। न्युक्लियस हुँदै अर्को धार 31 सालको चौथो महाधिवेशन, त्यसबाट एउटा प्रयास भयो।
त्यो अगाडि बढ्दै बढ्दै नेकपा माओवादी धारको भयो र अन्तिममा नेकपा एमाले र माओवादी केन्द्र, दुईटा प्रमुख लामो समयदेखिका नेपालको कम्युनिस्ट आन्दोलनका दुईटा धार ती कायम रहे, कायम थिए। ती धारहरूलाई हामी सबैलाई थाहा छ, 74 साल आश्विन 17 गते हामीले यसै ठाउँबाट हामी चुनावी तालमेलका साथ अगाडि बढ्यौँ र पार्टी एकता गर्छौँ र पार्टी एकताबाट एउटै पार्टी निर्माण गर्छौँ, कम्युनिस्ट पार्टी भन्ने उद्घोष यसै ठाउँबाट प्रचण्डजीले र मैले गरेका थियौँ। त्यसपछि हामीले चुनावी तालमेलबाट नेपाली जनतामा आशा, भरोसा, विश्वास पनि जगायौँ, एउटा राष्ट्रिय आत्मविश्वास जगाउने काम पनि गऱ्यौँ। अस्थिरता त्यसको अन्त्य यस निर्वाचन प्रणालीबाट बहुमत प्राप्त गर्नु सजिलो छैन। यो बहुमत प्राप्त नहुने खालको प्रणाली हो साधारणतः। यो समानुपातिक प्रणाली नहुँदा पनि एउटै पार्टीले बहुमत प्राप्त गर्न अहिलेको बहुदलीय व्यवस्थामा व्यक्ति स्वार्थ केन्द्रित पार्टीहरू हुने र दलहरू थुप्रो हुने, तिनीहरूले मतहरूलाई विभिन्न ढङ्गले विभिन्न ठाउँमा अल्मल्याउने, जसले गर्दाखेरि कुनै पार्टीको पनि बहुमत हुन मुस्किल पर्ने। प्रत्यक्ष निर्वाचन प्रणाली भएका ठाउँमा त त्यस्तो अवस्था छ हुने गर्छ भने यो त समानुपातिक प्रणाली समेत भएको ठाउँ। समानुपातिक प्रणालीले कसैले प्रत्यक्षमा बहुमत ल्यायो भने पनि फेरि त्यसलाई समानुपातिक ल्याउँदाखेरि अल्पमतमा हालिदिन्छ। त त्यस अवस्थामा हामीले बहुमत ल्याएर देशलाई स्थिरता र स्थायित्व दिएका छौँ। पार्टी एकता एकीकरण गरेर त्यसलाई सिमेन्टेड गरेका छौँ र हामीले भनेका छौँ अहिलेको अवस्थामा जनताको जनवादलाई कार्यक्रमको नाम दिने अथवा हाम्रो कार्यक्रमलाई जनताको बहुदलीय जनवादका विशेषताहरूमा फरक परेको छैन। तिनै विशेषता हुन्, ती विशेषताभन्दा पर जान सकिँदैन। तर अहिले हामीले कार्यक्रमको नाम जनताको जनवाद राखेका छौँ र त्यसै जनताको जनवादबाट हामी अगाडि बढ्छौँ। एउटा प्रश्न अलिकति मान्छेहरूले आशंका उठाउने मौका पाएका छन् र अलिकति हामीलाई खिसीट्युरी पनि गरेका छन्। एकता गरेको यत्रो समय भयो तर एकता एकीकरणको प्रक्रिया टुङ्गिएको छैन। यो सायद हामीले धेरै ठुलो काम गरेका छौँ। त्यो ठुलो काम गर्दाखेरि यस्तो अलमल त नहुनुपर्ने, तर त्यही ठुलो कामले अलिकति अलमल सिर्जना गरेको हो कि, तर केही अलमल सिर्जना भएको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई मात्रै होइन, देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष भनेको अब 15-16 दिन रह्यो, यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ। अर्को आर्थिक वर्षमा नयाँ उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। अहिले अलिकति सरकारले राम्रो काम गरेको छ, म दृढताका साथ फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकारले राम्रो काम गरेको छ। सरकार आफ्ना महान उद्देश्यहरूमा दृढ छ। लोकतन्त्रको रक्षा गर्ने कुरामा, लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा, लोकतन्त्रको वास्तविक अर्थमा कार्यान्वयन गर्ने कुरामा र लोकतन्त्रका व्यापक उद्देश्यहरू साकार पार्ने कुरामा, देशमा सुशासन र विकास हासिल गर्ने कुरामा र समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा पुरा गर्ने कुरामा सरकार स्पष्ट पनि छ, दृढ पनि छ।
यहाँसम्म अरू कसैले ल्याइदिएको अवस्थामा हामी काम गरिरहेका छैनौँ।
यस्तो गाह्रो छ भिडियो 1 लाख पुग्यो भने आफूले ल्याएको त्यो भिडियो 10 1 मिलियन पुग्यो भने 10
म स्मरण गर्छु, मैले जति बेला झापा आन्दोलनको सुरुवात गरेको थिएँ या एउटा नयाँ अभियानको सुरुवात गरेको थिएँ, आन्दोलन र एकीकरण एकताको,
हिजो एउटा भिडियो तपाईँको टेको थियो नि, त्यो स्वीकार हो, त्यो भिडियो चाहिँ 2 लाख पुगिसक्यो हिजो।
4जना मान्छे थिएन। 4जना मान्छे नभएको ठाउँबाट आज
अनि हिजो फेरि एयरपोर्टमा थियो नि त्यो बमको, त्यो 2 लाख चारजना हिजो कमायो मान्छे।
हामीसँग 753 स्थानीय तहहरूमध्ये अधिकांश हामीले विजय गरेको अवस्थामा छौँ।
देशबाट 1000, देशबाट क्या 1000, 5000 हिजो कमाउँछ।
36,000 सदस्यहरूमध्ये, स्थानीय प्रतिनिधिहरूमध्ये 20,000 भन्दा बढी हामीले जितेका छौँ।
तिम्रो बारेमा
7वटा प्रदेशमध्ये 6वटा जितेका छौँ र जितेको नभएर सरकार बनाएको नभएका ठाउँमा पनि हामी प्रमुख पार्टी हौँ। सबभन्दा बढी सिट हामीसँग छ, बढी भोट पनि हामीसँग छ त्यस प्रदेशमा पनि। र यस ठाउँमा हामी यत्तिकै पुगेका होइनौँ,
कति
बडो कठिन सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष, होसियारीपूर्ण सङ्घर्षका साथ पुगेका छौँ र यो बलिदान
उयो रहेछ क्या, अब अलिक बढी छ।
हामीले देखेका छौँ, बुझेका छौँ र जनताले हामीलाई जुन विश्वास दिएका छन् त्यस विश्वासलाई डगमगाउन, खस्किन नदिने त्यो प्रतिबद्धता, त्यो कर्तव्य पनि हामीले बुझेका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। सुशासन कायम गरेर छोडिन्छ, विकासका कामहरू अगाडि बढाएर छोडिन्छ। सबै कुराहरू एकै नासले सधैँ अगाडि बढ्दैन। हामी यो गएको वर्ष, एक वर्षभित्र कानुन निर्माण गर्न पर्ने थुप्रै यस्ता चुनौतीहरूका बिचमा पुग्यौँ कि हामीले कानुनहरू निर्माण, नयाँ कानुन, मौलिक हकहरूको कार्यान्वयनका निम्ति नयाँ कानुनहरू निर्माण गर्नै पर्थ्यो, संविधानसँग बाझिएका कानुनहरू संशोधन गर्नु पर्थ्यो, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने नयाँ कानुन बनाउनु पर्थ्यो, 165 भन्दा बढी कानुनहरू संशोधन गर्नु पर्थ्यो। एउटा कानुन संशोधन गर्न अनेक कानुनहरू सम्बन्धित हुन्छन्, ती हेर्न पर्थ्यो। संरचना त नयाँ बने, तर ती संरचनाहरू सैद्धान्तिक तवरमा बने, ती संरचनालाई व्यावहारिक रूपमा खडा गर्न पर्थ्यो। अनि संरचना सँगसँगै बस्ने ठाउँ छैन, सभा गर्ने ठाउँ छैन, सरकार त पनि सरकार चलाउने ठाउँ छैन, प्रदेश सभा पनि सभा गर्ने ठाउँ छैन, मन्त्री परिषद भने मन्त्री परिषद बस्ने ठाउँ छैन। यस्तो अवस्थाबाट हामीले सुरु गर्नु पर्यो। एक वर्षभित्र जुन संरचना हामीले तयार गऱ्यौँ यो असाधारण थियो। यसमा अलिकति अल्पलिनु परेको हुनाले 7.1% मात्रै उत्पादन वृद्धि भयो। यो उत्पादन वृद्धि नेपालको इतिहासमा ऐतिहासिक हो, योभन्दा अगाडि कहिले पनि भएको थिएन। 400वटा झोलुङ्गे पुल यस वर्ष बने, इतिहासमा कहीँ कहिल्यै। यसै हिसाबले यसै रफ्तारमा निर्माण कार्य हुन्थ्यो भने नेपाल कहाँ पुगिसक्थ्यो। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू काठमाडौँमा बस्नुभएको छ, काठमाडौँका सडक एक वर्ष अगाडि र अहिलेको भिन्नता हेर्नुहोस्, आफै निष्पक्ष ढङ्गले विचार गर्नुहोस्, भन्नुहोस्। म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ। तैपनि आलोचना छ, किनभने हामीले जनतालाई बताउनै पाएका छैनौँ। हामीलाई त कानुन बनाउँदा, संरचना तयार गर्दा अनेक कामहरूमै व्यस्त रहँदा पनि ठिक्क भयो, जनतालाई भन्नै पाएको छैन। साउन र भदौको 2 महिना हेर्नुहोस्, दशैंसम्ममा पुग्दा सरकारमाथिको आलोचना समाप्त भयो। किनभने अब हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। मैले अगाडि पनि भनेको छु कि यो वर्ष आधार वर्ष हो, संविधान कार्यान्वयनको, सुशासन र विकासको, अगाडि बढ्ने कामहरूको आधार वर्ष हो र यो आधार हामीले तयार गरेका छौँ, अब अगाडि बढ्छौँ। यस कामको महत्त्व, यो अभिभारा हाम्रो पार्टीले बुझेको छ र म यहाँहरूलाई भन्न चाहन्छु, दुईटा अध्यक्षले यो नबुझिकन हामी अगाडि बढिरहेका छैनौँ, यो बुझेरै अगाडि बढेका छौँ। हाम्रो कानमा के अभिभारा छ र त्यो हामीले कसरी वहन गर्नुपर्छ, हाम्रा अगाडि कस्ता चुनौती छन् र तिनको सामना कसरी गर्नुपर्छ, त्यो हामीले देखेका छौँ। त्यसकारण म सबैलाई आश्वस्त पार्न चाहन्छु, हामीले नयाँ नयाँ अभियानहरू के यो एक वर्षभित्र मान्छेले कल्पना नगरेका रोजगार सृजनाका कार्यक्रमहरू आउन् अथवा रोजगारीको त यति प्रत्याभूति गरेको छ कि रोजगारी नपाएमा नभएमा हामी 100 दिनको रोजगारी ग्यारेन्टी गर्छौँ, त्यो हुन सकेन भने 100 दिनको रोजगारीको आधा तनखा भत्ताको रूपमा उपलब्ध गराउँछौँ। ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य बिमाको कसैले कल्पना गरेका थियो? पोहोर साल हामीमाथि अलिक आलोचना थियो, ज्येष्ठ नागरिक भत्ता बढेन, त्यसको कारण मैले बताएको थिएँ। यसपल्ट भत्ता बढ्यो, प्रशंसा आएन, पैसा बाँडे छरे भन्ने नै आरोप आयो। तर हामी परिस्थिति अनुसार बहुत दृढताका साथ, सावधानीका साथ र अभिभाराबोधका साथ अगाडि बढेका छौँ, अगाडि बढ्छौँ। र यसमा मदन भण्डारीका विचारहरूले, मदन भण्डारीका शैलीहरूले, तरिकाहरूले हामीलाई प्रेरित गरिरहनेछ। र यस सन्दर्भमा म आज हाम्रो पार्टी जहाँ पुगेको छ यसका निम्ति मदन भण्डारीको महान योगदान छ। सबभन्दा अगाडि त पार्टी स्थापना गर्ने पुष्पलालको सबभन्दा महत्त्वपूर्ण योगदान छ। म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। उहाँहरूको मात्रै योगदान छ भनेको होइन, जीवन आहुति दिने महान शहीदहरूको झन् ठुलो योगदान छ। म उहाँहरू सबैप्रति आदरका साथ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यहाँ आन्दोलनलाई ल्याइ पुर्याउन कति घाइते हुनुभएको छ, कति अपाङ्ग हुनुभएको छ, कतिको घर व्यवहार, परिवार, आर्थिक अवस्था क्षत विक्षत भएको छ, त्यो सबै गरेर र कसैले आफ्नो सम्पूर्ण जीवन यस आन्दोलनमा समर्पित गर्नुभएको छ। उहाँहरू सबैप्रति म एकदमै आदरभावका साथ सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यसमा पनि त्याग मात्रै गरेर हुँदैन थियो, योगदान मात्रै गरेर हुँदैन थियो। बाटो यस्तो कुरा हो, थुप्रै मान्छेले त्याग गरेका छन्, तर मार्क्सले एउटा दर्शन द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद भनेर दिनुभयो। त्यो दर्शन कसले भन्छ कसले भन्दैन, तर हरेक वैज्ञानिक त्यस दर्शनमा टेकेर वैज्ञानिक खोज अध्ययन अनुसन्धान गर्छ, अर्को त बाटै छैन। द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद बाहेक अर्को बाटो छैन। नबुझ्ने वा अलिअलि अल्प अल्प टुप्पो वा छेउतिर अध्ययन गरेकाहरूले दर्शनका सम्बन्धमा अनेक आलाकाचा टिप्पणीहरू गर्छन्, तर हाम्रो परम्परा अन्धविश्वास होइन। हाम्रो परम्परा यस्तो सनातन हो जो सांख्य दर्शन अथवा यथार्थ देखेको जे हो वा सत्य जे हो त्यसमा अन्धविश्वासमा होइन। मलाई विश्वास गर्नुहोस् होइन, परीक्षण गरेर हेर्नुहोस्। मेरो कुरा पत्याउनुहोस् होइन, मेरो कुरा जाँचेर हेर्नुहोस्। त्यो हाम्रो दर्शनको सार। हाम्रो दर्शन त्यसरी पैदा हुन्छ। त्यही दर्शनमा हामी अगाडि बढ्यौँ र विज्ञान भनेको त्यही हो। र म साथीहरूलाई पनि भन्न चाहन्छु, मेरो भनाइ पत्याइदिनुहोस् न भनेर म भन्दिनँ। मेरो भनाइ व्यवहारमा हेर्नुहोस्, कानुन कति बने, के के काम भए, के के फरक पर्यो, ती कुराहरू व्यवहारमा हेर्नुहोस्, मेरो त्यही आग्रह हो। अब धेरै समय व्यतीत भइसकेको छ, त्यसकारण भन्दा धेरै समय लिनु आवश्यक पनि छैन। म फेरि एकपल्ट मदन आश्रितलाई स्मरण गर्न चाहन्छु, जो सानै दुर्घटनामा दिवङ्गत हुनुभयो। मदन भण्डारी जसले यस आन्दोलनमा असाधारण योगदान गर्नुभएको छ, त्यसै कारण हामी उहाँको जन्मदिन आज मनाउँदैछौँ। 41 वर्षको उमेर पुरा हुन अलिकति बाँकी हुँदै, 2 महिना बाँकी हुँदै, 1 महिना बाँकी हुँदै उहाँको 2 महिना बाँकी हुँदा निधन भएको थियो। जब 2-2.5 महिना 41 वर्ष पुरा हुन बाँकी हुँदै निधन भएको एउटा युवा मान्छे जसको असाधारण योगदानको हामी चर्चा गर्दैछौँ, उहाँ वास्तवमै हामी सबैका निम्ति प्रेरणाका स्रोत हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, श्रद्धा गर्न लायक व्यक्ति हुनुहुन्छ। त्यसर्थ म उहाँप्रति फेरि एकपल्ट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, आदर प्रकट गर्न चाहन्छु। र यो समग्र कार्यक्रम मदन भण्डारीको 68औं जन्मजयन्ती र अरू विविध कार्यक्रमहरू पनि यसमा मिसाएर आयोजना गर्ने मदन भण्डारी फाउन्डेसनलाई विशेष धन्यवाद भन्न चाहन्छु। सबैमा भलो होस्, धेरै धेरै शुभकामना। धन्यवाद।
सबभन्दा पहिला त म कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसरप्रति उहाँप्रति सम्मान र श्रद्धा प्रकट गर्न चाहन्छु। यहाँ उहाँको बारेमा चर्चा भइरहेको छ र उहाँको अवसानदेखि नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा असाध्यै धेरै विश्लेषण, सम्मान, चर्चा, परिचर्चा भएको कम्युनिस्ट आन्दोलनको अत्यन्त लोकप्रिय व्यक्तित्व कमरेड मदन भण्डारी, उहाँको बारेमा जति चर्चा गरे पनि त्यो पुग्ने जस्तो लाग्दैन। उहाँले छोटो समयमै हासिल गरेको लोकप्रियता, विचार र राजनीतिमा प्रदर्शन गरेको गतिशीलता र सृजनशीलता, जनताका भावनाहरूलाई अभिव्यक्त गर्ने उहाँको शैली, यो सबैका कारणले उहाँ एउटा कम्युनिस्ट आन्दोलनको र नेपालको राजनीतिक आन्दोलनको पनि शिखर व्यक्तित्वको रूपमा इतिहासमा स्थापित हुनुभयो। मैले अहिले यहाँ कमरेड मदन भण्डारीको बारेमा केही कुरा गर्दै गर्दा मैले के बुझ्छु र हाम्रो पार्टीले कसरी बुझेको छ भने कमरेड मदन भण्डारी भनेको एउटा गतिशील, परिस्थितिको ठिक ठिक मूल्याङ्कन गर्न सक्ने र परिस्थिति अनुसार नीति, योजना र कार्यक्रमलाई विकसित र परिमार्जित गर्न सक्ने, मार्क्सवादको आत्मालाई या ठोस वस्तुको ठोस विश्लेषणलाई दह्रोसँग समात्ने, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको संसारको सबै प्रकृतिका, समाजका, मानव चिन्तनका सबै क्षेत्रहरू निरन्तर परिवर्तन र गतिको प्रवाहमा छन्। त्यसकारण हामीले विचारहरू बनाउँदा या हामीहरूले आन्दोलन अगाडि बढाउँदा त्यही गतिशीलतालाई आत्मसात गर्नुपर्दछ भन्ने कुरामा असाध्यै दह्रो ग्रास्प गर्ने, आत्मसातीकरण गर्ने एकजना नेताको रूपमा मैले कमरेड मदन भण्डारीलाई बुझ्छु र मदन भण्डारीलाई म सम्मान गर्छु। नेपालको कम्युनिस्ट आन्दोलन हामी सबैलाई थाहा छ, तेस्रो महाधिवेशनपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको महाविवाद एकातिर र अर्कोतिर देशभित्रकै विभिन्न विचार प्रवृत्तिहरूको बीचको अन्तर्विरोधको कारणले विभाजनको श्रृङ्खलामा नराम्रोसँग फस्दै गयो र त्यो विभाजनसँगै फेरि कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने प्रयासहरू पनि अगाडि आउँदै गए र कम्युनिस्ट आन्दोलनको पुनर्गठनको प्रक्रियामा एकातिर कोअर्डिनेसन केन्द्रको रूपमा अहिलेका हाम्रो पार्टीका नेताहरू स्वयं कमरेड केपी ओलीदेखि कमरेड माधव नेपालदेखि अरू नेताहरूसम्म र अर्कोतिर फेरि केन्द्रीय न्युक्लियसको रूपमा थुप्रै जेलबाट छुटेका नेताहरूले पार्टी पुनर्गठन गर्ने प्रक्रिया अगाडि बढाए। मेरो ध्यान कहाँ छ, म अहिले लामो व्याख्या त गर्न सम्भव देखेको छैन। खालि कमरेड मदन भण्डारीलाई कसरी बुझ्ने भन्दा त्यो कोअर्डिनेसन केन्द्र बनाउने अभियानको बेलामा कमरेड मदन भण्डारी हुनुहुन्थेन। केन्द्रीय न्युक्लियस बनाउने प्रक्रियाभित्र पनि कमरेड मदन भण्डारी हुनुहुन्थेन। त्यति बेला उहाँ कमरेड पुष्पलालको नेतृत्वमा रहेको पार्टीमा र त्यसको सांस्कृतिक मोर्चाको एउटा अभियन्ताको रूपमा, एउटा युवा क्रान्तिकारीको रूपमा उहाँ काम गर्दै हुनुहुन्थ्यो। तर यता कोअर्डिनेसन केन्द्र पनि र केन्द्रीय न्युक्लियसका दुईटा पार्टी पुनर्गठनका प्रक्रियाहरू पनि दुवै पुष्पलालप्रति अलि आलोचक थिए। कमरेड पुष्पलालको योगदानप्रति सकारात्मक होइन, नकारात्मक दृष्टिकोणका साथ त्यो अगाडि बढेको थियो। जब कोअर्डिनेसन केन्द्र बिस्तारै अगाडि बढेर त्यसले नेकपा मालेको रूप धारण गर्ने प्रक्रियामा गयो, कमरेड मदन भण्डारी पनि अन्य युवा क्रान्तिकारीहरूसँगै नेकपा मालेसँग या कोअर्डिनेसन केन्द्रसँग निकटता हुँदै आफू त्यसमा समाहित हुनुभयो। यो पहिलो कुरा। कमरेड मदन भण्डारी नेकपा मालेमा समाहित भइसकेपछि अनि त्यो 2038 साल हुँदै पार्टीलाई नयाँ नीति र कार्यक्रमतिर अगाडि बढाउने बहसमा, आन्दोलनमा उहाँ समाहित हुनुभयो र त्यही आन्दोलनबाट राजनैतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रताको बहससहित 46 सालको ऐतिहासिक जनआन्दोलनसम्म र 46 सालको जनआन्दोलनपछि चाहिँ नेकपा एमाले बन्ने प्रक्रियासम्म उहाँले एउटा आफूलाई परिपक्व नेताको रूपमा, विचारकको रूपमा, एउटा जननेताको रूपमा आफूलाई स्थापित गर्दै लानुभयो र उहाँले नै पञ्चायत विरोधी आन्दोलनमा नेपाली कङ्ग्रेससँग पनि सहकार्य अनिवार्य छ। मैले बुझेसम्म कमरेड मदन भण्डारीको असाध्यै धेरै मेहनत र सक्रियताका कारण नेपाली कङ्ग्रेसका त्यति बेलाका वरिष्ठ नेता या सर्वमान्य नेता गणेशमान सिंहलाई कन्भिन्स गरेर वाम मोर्चा र नेपाली कङ्ग्रेस मिलेर पञ्चायतका विरुद्ध जानुपर्छ भन्ने धारणालाई अगाडि बढाउनु भयो र कमरेड पुष्पलालको धेरै लामो समयदेखि उहाँले भन्दा भन्दै पनि आत्मसात नगरिएको मान्यतालाई उहाँले सिँगै पार्टीलाई पनि त्यो स्तरमा उठाउनु भयो वैचारिक राजनैतिक ढङ्गले। र वामपन्थी र चाहिँ कङ्ग्रेस चाहिँ बिल्कुल मिल्नु हुँदैन भन्ने कङ्ग्रेसभित्रको एउटा कट्टरवादी असाध्य सङ्कीर्ण सोचका विरुद्ध पनि उहाँले बहस सङ्घर्ष गरेर एउटा नयाँ परिस्थिति सिर्जना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पछि अब देशलाई राष्ट्रिय एकताको आवश्यकता छ, देशलाई राजनैतिक स्थायित्वको आवश्यकता छ, देशमा एउटा बलियो सरकारको आवश्यकता छ। त्यो कताबाट प्राप्त हुन सक्दछ अहिलेको नेपालको, आजको नेपालको ठोस परिस्थितिमा भन्ने सन्दर्भमा हाम्रा समान बुझाइ भए। त्यो अब दुईटा यी प्रमुख कम्युनिस्ट आन्दोलनका धाराहरूको एकता, किनकि दुईटै धाराहरू अन्ततः शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत निर्वाचन प्रक्रियाबाट सरकारको नेतृत्व गर्दै शान्ति र समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने भन्ने कुरामा हामी एक ठाउँमा आइ नै सकेका थियौँ। हामी कसैले पनि अब कुनै आग्रह राख्नु जरुरी छैन, कुनै पूर्वाग्रह राख्न जरुरी छैन। अहिले हृदय त्रिपाठीले बडो चाहिँ सरल र बडो चाहिँ हँसिलो तरिकाले चाहिँ केही कुरा राख्नुभयो, हामी कसैले अप्ठ्यारो मान्नुपर्ने कुरा पनि छैन। र यो हामीले त्यस्तो पायौँ भन्ने कुराको सबभन्दा ठुलो प्रमाण हामी दुवैजना त्यति बेला कमरेड मदन भण्डारीको अवसान भएकै दिन पार्टी एकताको घोषणा गर्ने निष्कर्षमा पुग्नुको पछाडि पनि हामीले त्यो गतिशीलतालाई, त्यो सृजनशीलतालाई र राष्ट्र र जनताको त्यो नयाँ आवश्यकतालाई आत्मसात गर्ने, कमरेड मदन भण्डारीको त्यो प्रवृत्तिबाट सिक्ने र त्यसलाई समातेर अगाडि बढ्ने सङ्कल्पको, त्यसको प्रतिबद्धताकै परिणाम थियो। त्यसकारण म आज यो गोष्ठी मार्फत तपाईँहरू यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई र यो कार्यक्रम हेरिराख्नुभएका देशभरिका साथीहरू र आम जनतालाई पनि के भन्न चाहन्छु भने, हामी अब कुनै आग्रहको साथ पछि हटेर होइन, कुनै पूर्वाग्रह समातेर होइन, मदन भण्डारी जस्तै सबै खाले सङ्कीर्णतामाथि विजय हासिल गर्दै, सबै खाले पूर्वाग्रहमाथि विजय हासिल गर्दै देशकाल परिस्थितिले के माग गरेको छ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्ने र मिल्न सक्ने जति सबैलाई मिलाएर अगाडि बढ्ने र जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न अगाडि बढ्ने। मलाई लाग्छ यो सङ्कल्प नै कमरेड मदन भण्डारीको जन्म जयन्ती या कमरेड मदन भण्डारीको जीवनबाट हामीले सिक्नुपर्ने एउटा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। म अर्को एउटा पाटो पनि थोरै मात्रै भन्न चाहन्छु। कमरेड मदन भण्डारीको अवसान भयो। कमरेड मदन भण्डारीको अवसान रहस्यमय भयो र हामी प्राय सबैलाई लाग्छ उहाँको हत्या भएकै हो, त्यो कुनै दुर्घटना होइन, त्यो नियोजित हत्या हो भन्ने हामी सबैलाई लागेको छ। तर हामीले आजका मितिसम्म पनि त्यो हत्या नै हो र हत्यारो फलानु नै हो या यो शक्ति नै हुन् भनेर किटेर भन्न सक्ने प्रमाण हामीले प्रस्तुत गर्न सकेका छैनौँ। अहिले पनि हामी चाहिँ आम नेपाली जनतालाई पनि लाग्छ त्यो स्वाभाविक मृत्यु होइन, त्यो कुनै दुर्घटना होइन, त्यो अवसान एउटा भयानक डिजाइन अन्तर्गत गरिएको हत्या हो भन्ने हामी सबैलाई लाग्छ। हामी सबै त्यसको खोजीमा पनि हुन्छौँ, साँच्चै को होला, मोटामोटी हामीलाई लाग्छ पनि, तर मोटामोटी लागेको आधारमा हामी कसैलाई आरोपित पनि गर्न सक्दैनौँ। हामीलाई यो विदेशी शक्ति हो कि भन्ने लाग्छ, ऊ विदेशी शक्ति हो कि भन्ने लाग्छ, देशभित्रको यो शक्ति र त्यो तत्त्व हो कि भन्ने लाग्छ, अथवा ऊ शक्ति र अर्को तत्त्व हो कि भन्ने पनि लाग्छ, तर हामीले नाम लिएर भन्न सक्ने स्थिति छैन। म यो पोइन्टमा कुन कुरामा जोड दिन चाहेको छु भने, नेपालको इतिहासमा माथिल्लो स्तरका राजनैतिक हत्या प्रतिहत्याका धेरै भयानक परिघटनाका लामो श्रृङ्खला छ, लामो श्रृङ्खला छ धेरै पहिलेदेखि, तर पछिल्लो चरणमा राणाशाहीको उदयदेखिकै मात्रै कुरा गर्ने हो भने पनि कोत पर्वदेखि भण्डारखाल पर्वदेखि थुप्रै हत्या प्रतिहत्याका माथिल्लो स्तरका घटनाहरू नेपाली समाजले देखेको छ। हामीले इतिहासमा त्यसलाई पढेका छौँ, हेरेका छौँ। र अनि पछिल्लो चरणमा आउँदा कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको जसरी अवसान भयो त्यो रहस्यमय छ, त्यो नियोजित छ भनेर हामीले भनेका छौँ। तर मैले अघि नै भने त्यसको बारेमा किटेर भन्न सक्ने स्थिति छैन। कता कता उहाँहरूको गाडी चलाउने ड्राइभरको हत्या फेरि जसरी हुन गयो त्यो पनि एउटा प्रमाण नष्ट पो भन गएको हो कि भन्ने पनि हामीलाई लाग्ने गर्छ। उसलाई मात्रै बचाइराख्न सकेको भए पनि कुनै न कुनै दिन त्यो यथार्थ बाहिर आउँथ्यो कि भन्ने जस्तो पनि लाग्छ। उसको पनि बडो चाहिँ दुर्घटनावश उसको पनि हत्या भयो, त्यो पनि सिद्धियो। मेरो पोइन्ट कहाँनिर हो भने नेपालको इतिहासका यी सबै हत्या प्रतिहत्याका घटनाहरूमा धेरै जसो हत्याराहरू पत्ता लागेका छैनन् र हत्यारालाई जनसमक्ष ल्याएर उसलाई दोषी ठहर गरेर उसलाई कारवाही गरेर फेरि त्यसकालका हत्या प्रतिहत्याका घटनाहरू, ठुल्ठुला राजनैतिक हत्या प्रतिहत्याका घटनाहरू रोक्ने प्रयासमा हामी सफल छैनौँ। अहिले पनि हामी सफल छैनौँ। कमरेड मदन भण्डारी र जीवराज आश्रितको त्यो भयानक अवसानपछि दरबार हत्याकाण्ड भयो, त्यो अर्को चाहिँ विभीषिका, अर्को भयानक हत्याकाण्ड, त्यसको पनि हामीले अहिलेसम्म किटेर यसैले नै हो भन्न हामी सक्ने ठाउँमा छैनौँ। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा नारायणहिटीको अगाडि उभिएर भने यसको पत्ता लगाइ छडिन्छ, तर पत्ता लगाउन सकिएन। म कहिलेकाहीँ अनौठो लाग्छ, केले दिँदैन हामीलाई? हामीलाई जनताले नदिएको त पक्कै होइन। फेरि हामी अहिले सरकारमा छौँ, सरकारको नेतृत्व गरेका छौँ, तर हामी भन्न सक्ने ठाउँमा कहीँ न कहीँ छैनौँ। बरु यसलाई त्यसै त्यसै ढिलो हुन दिउँ, त्यसै ठिक हुन्छ भने जस्तो अवस्था हाम्रो छ। मैले यो सन्दर्भमा म किन मैले अरू कुरा होइन, मैले यो हत्या श्रृङ्खलाको त कुरा भइ नै हाल्यो, मेरो पोइन्ट त्यता होइन। मेरो पोइन्ट चाहिँ कता हो भने कमरेड मदन भण्डारीको त्यो रहस्यमय अवसान किन भयो र भोलि त्यस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी हामीले किन गर्न सकिरहेका छैनौँ, मेरो पोइन्ट त्यहाँनिर हो। कमरेडहरू र साथीहरू, यो पोइन्ट हो। किन त कमरेड मदन के हामी कहिलेकाहीँ मलाई के चिन्ता लाग्ने गर्छ भने कमरेड मदन भण्डारीप्रति प्रतिक्रियावादीहरू अलि बढी नै सशङ्कित, आतङ्कित, यो मदन भण्डारी बचिराख्यो भने त यसले त नेपाल त खाने भयो भनेर कहीँ न कहीँ भए, कहीँ न कहीँ आतङ्कको कारणले नै उहाँका विरुद्ध डिजाइन बनेको हो भनेर बुझ्न त सिद्धान्त त गाह्रो हुँदैन। सिद्धान्त त हामी सबैले मोटामोटी हिसाब त्यही हो गर्ने, किनभने खुला मञ्चमा उभिएर राजा र सामन्तवादका राजनीतिक प्रतिनिधिहरूका विरुद्ध चोरी औँलो ठड्याएर चाहिँ आऊ, हिम्मत छ भने श्रीपेच फुकाएर मैदानमा आऊ भन्न सक्ने र त्यो भन्ने मात्रै होइन, त्यसले लाखौँ जनतालाई उद्वेलित तुल्याउन सक्ने नेताको हैसियत कमरेड मदन भण्डारीमा थियो। वैदेशिक प्रतिक्रियावादीहरूलाई पनि ठाडठाडै ललकार्न सक्ने, उनीहरूले बोलाउँदा मलाई फुर्सद छैन भन्न सक्ने नेता पनि हो। ठुल्ठुला देशका ठुल्ठुला नेताहरूले बोलाएर यसो फकाइ फुल्याइ गर्यो भने मदनलाई ठिक गर्न सकिन्छ कि भनेर सोच्दा फुर्सद भएपछि आउँला, अहिले मलाई फुर्सद छैन भनेर जवाब पठाउने हैसियत राख्ने नेता पनि हो। कमरेडहरू र साथीहरू, तपाईँ हामी यसलाई मदन भण्डारीको महानता ठान्छौँ कि मदन भण्डारीको कमजोरी? मलाई लाग्छ हामी कसैले पनि त्यसलाई कमजोरी ठान्दैनौँ। कमरेड मदन भण्डारीको देशभक्ति, कमरेड मदन भण्डारीको आफ्नो उद्देश्यप्रतिको निष्ठा र प्रतिक्रियावादीहरूप्रतिको उहाँको वर्ग दृष्टिकोण चाहिँ हो त्यो। त्यस अर्थमा उहाँ महान हुनुहुन्थ्यो भनेर नै हामी भन्छौँ। त्यसो भन्छौँ भने कहिलेकाहीँ मलाई चिन्ता लाग्ने कुरा के हो भने हामी आजभोलि कतै आफ्नो छाला बचाउनेतिर लाग्नेमा त छैनौँ, कतै अलि भाषा नरम गरेर नरिसाउनु प्रतिक्रियावादी धेरै भन्नेतिर पो हाम्रो जान थालेको त कतै छैन भन्ने मात्रै हो मेरो, फेरि आरोप होइन, विचार गर्नु होला। हामी त मारिएका त छैनौँ नि आजसम्म। मदन भण्डारी कति वर्षमा? 40-42। हामी त अहिले 65, 66, 67, 68 हुँदैछौँ, तर जे होस् मारिएका छैनौँ, मारिन पनि सक्छौँ। यहाँ विचारणीय छ। मैले दुईटा पार्ट भने, एउटा पार्ट त हामीले पत्ता लगाउन सकेका छैनौँ, त्यसकारण फेरि त्यस्तो घटना दोहोरिँदैन भन्ने कुराको सुनिश्चितता गर्न सकेका छैनौँ। अर्कोतिर त्यो फेरि त्यस्तो नदोहोरियोस् भन्नको निम्ति हामीले छाला जोगाउनेतिर लाग्ने खतरा पैदा भएको छ, किनभने दोषी पत्ता लगाएर त्यसलाई जनताको बिचमा ल्याउन सक्दा हामी छाला जोगाउन पर्दैन, होइन भने प्रश्न उठ्छ त्यहाँनिर। त्यसकारण यी प्रश्नहरू यस्ता गम्भीर प्रश्नहरू छन् जसको बारेमा हामीले घोत लिन आवश्यक छ।
फेरि पनि म मूल ठाउँमा जान चाहन्छु। मूल कुरा के हो भने कमरेड मदन, म पुष्पलाल समूहमा छु, म त्यसको सांस्कृतिक मोर्चाको नेता छु, मलाई त्यति भए जिन्दगी पुग्यो भनेर नसोच्ने, बरु नयाँ ठाउँमा अलिक क्रान्तिकारी, अलि परिवर्तनप्रति समर्पित समूहको खोजी गर्ने, त्यो समूहमा गएर फेरि कुनै आग्रह पूर्वाग्रह नराख्ने, सबैको नेता हुन त्यसको निम्ति पहल गर्न सक्षम, सबैको मन जित्न सक्षम, जनतालाई एकताबद्ध गर्न, जनतालाई आन्दोलित गर्न सक्षम, प्रतिक्रियावादीप्रति तीखो प्रहार गर्न पनि त्यत्तिकै सक्षम नेताको रूपमा भनेर जो घोषणा गरियो त्यो के चिज थियो जसले हामीलाई त्यसको निम्ति प्रेरित गर्यो र हामीले त्यो घोषणा यही मञ्चबाट गर्यौँ र देशभरि र विश्वले सुन्ने गरी गर्यौँ हामीले र जनताको अगाडि त्यही सङ्कल्प लिएर गयौँ र जनताद्वारा र आम कार्यकर्ताद्वारा त्यसलाई अनुमोदित भएको प्रमाणपत्र पनि हामीलाई मिल्यो र त्यही प्रमाणपत्रको बलमा हामीले पार्टी एकता पनि गऱ्यौँ र पार्टी एकता मदन भण्डारी र जीवराज आश्रितकै स्मृतिका दिन, अवसानको दिन नै हामीले घोषणा गऱ्यौँ। कमरेडहरू र मित्रहरू, यसको केही ऐतिहासिक अर्थ छ, यसको केही ऐतिहासिक महत्त्व छ। मलाई लाग्छ हामी दुईटा हिजोका धाराहरू दुईटा अलग अलग हुँदा हुँदै पनि हामी एक ठाउँमा आयौँ। 12 बुँदे समझदारी मार्फत एक ठाउँमा आयौँ, शान्ति सम्झौता मार्फत एक ठाउँमा आयौँ, संविधान निर्माण प्रक्रियामा सहकार्य मार्फत एक ठाउँमा आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मार्फत एक ठाउँमा आयौँ र अबको बाटो चाहिँ शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट समाजवादको आधार तयार पार्ने बाटो हो भन्ने कुरामा हामी एक ठाउँमा आयौँ। हामी त्यसरी नै आयौँ जसरी कमरेड मदन भण्डारी सांस्कृतिक मोर्चा हुँदै, माले हुँदै, एमाले हुँदै चाहिँ अगाडि आउनुभयो, जसरी उहाँले विभिन्न नीति कार्यक्रम हुँदै जनताको बहुदलीय जनवादसम्म आउनुभयो, हामी पनि अब समाजवादको रणनीति अन्तर्गत जनताको जनवाद हुँदै हामी अगाडि बढ्छौँ भनेर आयौँ। यही यसको ऐतिहासिकता हो, यही यसको मर्म हो। हामी सबैले मदन भण्डारीको जन्म जयन्ती मनाउँदा होस् या मदन भण्डारीको स्मृति सभामा उहाँलाई सम्मान गर्दा होस्, हामीले सिक्नुपर्ने पाठ मेरो दृष्टिमा यही हो। यो कुरा तपाईँहरू सबैले बुझिदिनु भएन भने मलाई चिन्ता भएर पनि मैले अलि जोड गरेर यो भनिराखेको छु। तपाईँ हामी सबैले बुझ्यौँ, अब दुईटा नेताले मात्रै बुझेर हुन्छ भन्ने होइन। हिजो त चुनावको बेला थियो, दुईटा नेताले एउटा घोषणा गरिदिएपछि मिलेर चुनाव लड्ने, चुनाव जित्न पर्छ भन्ने कुराले बडो सहजै हामीलाई एक ठाउँमा कुदायो नै। तर अब पार्टी निर्माणको प्रक्रिया, सरकारलाई सफल पार्ने प्रक्रिया, जनताका आकांक्षाहरूलाई सम्बोधन गर्ने प्रक्रिया, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा राख्ने प्रक्रियामा सबैको समान बुझाइ, सबैको समान चिन्ता, सबैको सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन। म यहीँनिर हृदयजीलाई र हाम्रो कृष्णप्रसाद सिटौलालाई पनि म कोट गर्न चाहन्छु। हामी अलिकति पनि यो पार्टीलाई सुदृढ गर्ने कुरामा, सरकारलाई सफल पार्ने कुरामा, जनआकाङ्क्षालाई सम्बोधन गर्ने कुरामा असफल भयौँ भने त्यो हामी दुईटा नेताको मात्रै असफलता हुनेवाला छैन, त्यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता हुनेवाला छैन। यो पटक हामीले साहस गऱ्यौँ या दुस्साहस गऱ्यौँ, के गऱ्यौँ? हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरेर असफल भइसकेपछि कम्युनिस्ट आन्दोलन फेरि यही रूपमा उठ्न सायदै सम्भव हुन्छ। बरु दुइटै पार्टी रहिराखेको भए एकले अर्कालाई दोष दिँदै दिँदै आफ्नो आफ्नो चाहिँ कहिले को ठुलो कहिले को ठुलो हुने सम्भावना थियो, अब त छैन त्यो सम्भावना पनि। सिद्धियो भने दुइटै एकैचोटि। अब यो पार्टी मात्रै सकिएर काङ्ग्रेस छँदैछ नि, काङ्ग्रेसले लिड गर्ला भन्ने स्थिति पनि नेपालमा अब छैन।
काङ्ग्रेसले चाहिँ कम्युनिस्ट पार्टी झगडा गरेर फुटिदिएदेखि हाम्रो पालो आउँथ्यो भन्ने सोच्दै नसोचे हुन्छ। हुनेवाला यो सिस्टम पनि जानेवाला छ र देशको एकता पनि खतरामा पर्नेवाला छ। त्यसकारण हामी आज मदनजीको जन्म जयन्तीको यो ऐतिहासिक अवसरमा तपाईहरू सबैले हामी नेताहरूलाई पनि सकारात्मक उत्प्रेरणा, नकारात्मक होइन, आएर खतम छ नि भनिदिने र सुनाइदिने। तपाईहरूले धेरै गर्नुभयो भने हामी पनि मान्छे नै हो, दिमाग खराब हुन्छ। तपाईहरूले अलिकति प्रेरित गरिदिने, तपाईहरूले राम्रो काम गर्नुभएको छ, अझ अगाडि बढ्नुहोस्, हामी छौँ भन्नुभयो भने हामी फेरि कुरा भन्नुभयो पहाडै बोकेर हिँड्न पनि हामी तयार छौँ। मलाई लाग्छ यही सङ्कल्प हामीले गऱ्यौँ भने मदन जयन्ती मनाउनुको सान्दर्भिकता र ऐतिहासिकता पुष्टि हुन्छ। फेरि एकचोटि यो आयोजक प्रतिष्ठानका अध्यक्ष र पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु। आज पुरस्कृत र सम्मानित हुने व्यक्तित्वहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यहाँ आज वक्ता साथीहरूलाई सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।